निशान छाप। निशान संस्कृत तत्सम शब्द हो। यो लेख्दा मोटो स नै लेख्नुपर्ने हुन्छ है, कहिलेकाहीँ पातलो स लेखेर बिगारेर होला फेरि, जसको अर्थ शान निखारिएको वा चिल्लो तिखो पारिएको भन्ने हुन्छ। अब निशान छाप कसरी राष्ट्रिय गौरव भयो भन्ने कुरा गरौँ। निशान छापलाई राष्ट्रिय गौरव बनाउने धेरै कारणहरु छन्, तीमध्ये केही कारणहरुको यहाँ चर्चा गरौँ। हाम्रो निशान छाप राष्टको विविधताको प्रतिनिधित्व हुने गरी बनाइएको छ। डाइभर्सिटी। 14 ओटा लालीगुराँस फुलहरू राखिएको छ। देशका राष्टिय चिन्हहरुको प्रतिनिधित्वको रुपमा ती लालीगुराँसहरु र नक्सा राखिएको हो। निशान छाप सरकारको प्रतीक हो। यो चिन्ह सरकारी कार्यालयहरुमा प्रयोग गरिन्छ। नेपालको राष्टिय झन्डा छ। हिमाल, पहाड, तराई पनि देखाइएको छ। नेपालको भौगोलिक स्थिति। बीचमा नेपालको नक्सा देखाइएको छ। महिला र पुरुषले हात मिलाएको देखाइएको छ। तल जननी जन्मभूमिष्च स्वर्गदपी गरियसी लेखिएको छ। देशलाई चिनाउने संकेत चिन्ह निशान छाप हो। नेपालको भौगोलिक विविधता देखाइएको निशान छाप हो, जसमा हिमाल, पहाड, तराई देखाइएको छ भनेर मैले भनिसकेँ। देश विकासको लागि महिला र पुरुषको समान सहभागिताका लागि हात मिलाएर राखिएको हो। अनि जाँदा जाँदै म तपाईहरुलाई निशान छापमा धानको बाला किन राखिएको होला यसो सोच्नुहोस् त। हाम्रो देश कृषि प्रधान देश हो भनेर बताउनको लागि धानको बाला राखिएको हैन। यो विषयमा तपाईहरुलाई अन्य केही जिज्ञासा अथवा जानकारीहरु छन् भने तल कमेन्टमा लेख्न नभुल्नुहोला, प्रतिक्रिया दिनुहोला। Let's learn together with Panthi Rock Academy. यो भिडियोमा यति नै गरौँ। अर्को भिडियोमा म हाम्रो अर्को राष्ट्रिय गौरव विश्वको सर्वोच्च शिखर सगरमाथाको बारेमा लिएर आउनेछु। कृपया हेर्न नभुल्नुहोला। हस्त, धन्यवाद।